नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त धार्मिक, सामाजिक, आर्थिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
गुल्मीको इस्मा गाउँपालिकाका विभिन्न विद्यालयका विद्यार्थीलाई लागु औषध, यौन दुर्व्यवहार, घरेलु तथा महिला हिंसा विषयमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। इस्मा गाउँपालिका 1 हस्ती चौरको हिमालय मावि र वडा नम्बर 4 अन्तर्गत रामराज्य माविमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। ठाडढुङ्गा मावि, हिमालयन मावि, आनन्दपुर मावि र रामराज्य मावि गरी 4 विद्यालयका कक्षा 9, 10 र 12 मा अध्ययनरत छात्र छात्राहरू तालिममा सहभागी बनेका थिए। तालिममा जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक उमेश थापा, शिवबहादुर खत्री, जिल्ला अदालतकी नायब सुब्बा सीता घिमिरे, सृजनशील सामुदायिक विकास केन्द्रका मानवाधिकार अधिकृत गणेश श्रेष्ठ, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष जनार्दन घिमिरे र महासंघका सचिव टोपलाल अर्यालले लागु औषध, यौन दुर्व्यवहार, घरेलु तथा महिला हिंसाका विषयमा सहजीकरण गरेका थिए। विद्यालय स्तरमा सञ्चालन गरिएको उक्त कार्यक्रम आफूहरूका लागि निकै उपयोगी रहेको कार्यक्रममा सहभागी विद्यार्थीहरूले बताएका थिए। नवलपरासी स्थित प्रतापपुर गाउँपालिकाको आयोजनामा पूर्व योजना तर्जुमा गोष्ठी त्रिभुवन माविको सभा हलमा सम्पन्न भएको छ। गाउँपालिकाकी उपाध्यक्ष अन्जु कुमारी चौधरीको सभापतित्व र गाउँपालिकाका प्रमुख राजकुमार शर्माको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा सहभागी वडा अध्यक्षले वडाको समस्या सहित आफ्नो धारणा राखेका थिए। प्रतापपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बोधराज बच्यालले समस्याको समाधानका लागि बुदागत रूपमा सम्बोधन गरेका थिए। आर्थिक वर्ष 2075-76 का लागि गाउँपालिकाले गाउँपालिका स्तरीय सम्पत्ति एकीकरणबाट 1 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य रहेको बताए। जस अनुरूप बस्ती र टोल टोलमा र वडा स्तरीय योजना तर्जुमाको पारदर्शिताका लागि गाउँपालिकाले प्रत्येक वडाका लागि 50-50 हजार विनियोजन गरेको अधिकृत बच्यालले बताएका छन्। प्रहरी सेवालाई थप जनमैत्री बनाउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय गुल्मीले टोल टोलमा प्रहरी अभियान सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी कौशलराज शर्माले उक्त अभियानको उद्घाटन गर्दै शान्ति सुरक्षामा नागरिकको सहभागिता बढाउने उद्देश्यले अभियान सञ्चालन गरिएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीले जिल्लाका सबै वडा र टोल टोलमा टोल सुधार समिति निर्माण गर्ने निर्णय गरेको छ। टोल सुधार समितिले सामाजिक मेलमिलाप कायम गरी अपराध न्यूनीकरणमा सहयोग पुर्याउने जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले बताए। स्थानीय आमा समूह, क्लब र संघ संस्थाका प्रतिनिधि सहितको टोल सुधार समितिले प्रहरीसँगको सहकार्यमा काम गर्नेछ। नागरिक पनि वर्दी बिनाको प्रहरी हुन् भन्दै उनीहरूसँगको सहकार्यबाट समाजमा अपराधिक घटनाको नियन्त्रण र समाधानका लागि नागरिक र प्रहरी बीचमा सहकार्य आवश्यक रहेको द्विवेदीले बताए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले प्रदेश नम्बर 5 को बजेटका बारेमा चर्चा गर्नेछौँ। सरकारले 28 अरब 9 करोडको बजेट ल्याएको छ। यसैबारे विशेष रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ बजेटबारे विशेष रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 9 करोड 3 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। मुख्यमन्त्री तथा आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हालेका शंकर पोखरेलले प्रस्तुत गरेको बजेटमा चालुतर्फ 11 अर्ब 46 करोड 59 लाख रुपैयाँ अर्थात 40.8% रहेको छ। त्यस्तै पुँजीगततर्फ 16 अर्ब 62 करोड 63 लाख रुपैयाँ अर्थात 59.2% रहेको छ। प्रदेशले आफ्नै स्रोतबाट 2 अर्ब 40 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। प्रदेश सरकारले 12 जिल्लाका लागि ल्याएको बजेटले कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य तथा भौतिक पूर्वाधार निर्माणलाई नै बढी प्राथमिकता दिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभामा शुक्रबार बजेट प्रस्तुत गर्दै प्रदेशलाई समृद्ध बनाउन सड़क, सिंचाई, खानेपानी जस्ता क्षेत्रको सुधार पूर्वाधार विकासमा पनि प्राथमिकता दिएको बताए।
बजेटमा समृद्ध प्रदेश सुखी जनता नारालाई अघि सारेको पनि उनले जानकारी दिए। बजेटप्रति यस क्षेत्रका सांसद, उद्योगी, व्यवसायी, सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्।
होइन, बजेट कनिका छर्या जस्तो भयो, एकदमै सानो सानो स्थानीय सरकारले गर्ने र प्रदेश सरकारले गर्नेमा खासै भिन्नता देखिएको छैन। तपाईँले 1 करोड 2 करोड जस्तै कहीँ 3 करोड कहीँ 10 करोड यसरी समग्र के गर्न खोजिएको हो यो एकदम प्रष्ट रूपमा आएन बजेट।
सरकारले जुन बजेट ल्यायो यो चाहिँ आफ्नो वाम घटक सरकारको जुन छ यो आफ्नो कार्यकर्ता पोस्ने बाहेक हामी माननीय प्रदेश सभा सदस्यहरूको हक हितमा यो छैन।
पनि प्रदेश सभाले यो बजेट ल्याउँदाखेरि कस्तो लागेको छ, केही पक्षहरूलाई हेर्दा पनि केही एउटा सीमित पक्षलाई अहिले पनि केन्द्रीकरणको व्याख्यालाई नै उनले राखेका छन्, जबकि विकेन्द्रीकरणको सिद्धान्त हुनुपर्ने हो। उहाँहरूले कृषिमा हामीले आकर्षक आकर्षक भनेर हुँदैन, कृषिमा के कृषि प्रधान त प्रदेश हामी भन्छौँ अहिले, त्यसमा पनि उहाँहरूले स्पष्ट पार्न सक्नु भएको छैन।
र यो सबभन्दा बजेट त पेस भयो, त्यो बजेटको चाहिँ एउटा कतिको कुरा राम्रो पनि आएको छ, तर सबभन्दा ठुलो चाहिँ महत्त्व भनेको कार्यान्वयन पक्ष, कार्यान्वयन पक्ष कतिको दिगो जान्छ त्यसमा हो।
प्रतिपक्ष नेपाली कांग्रेसले बजेट कनिका छरे जस्तो र बेलुन जस्तो भएको प्रतिक्रिया दिँदै कार्यान्वयनमा आशंका व्यक्त गरेको छ। सत्तापक्षका प्राय सांसदले बजेट राम्रो भएको भन्दै सबै क्षेत्रलाई समेटेको बताएका छन्। त्यस्तै उद्योग व्यवसायीले भने बजेटले सबै ठाउँ छुने प्रयास गरे पनि कार्यान्वयन महत्वपूर्ण कुरा भएको बताएका छन्। केही सत्तापक्षकै सभासदले बजेट जुन रूपले आउनु पर्ने हो त्यो रूपले नआएको बताए। कतिपयले बजेट अघि प्रदेशको नामाङ्कन र स्थायी राजधानी नतोकिएको भन्दै असन्तुष्टि जनाएका छन्। बजेटप्रति गुल्मी अर्घाखाँचीका जनता पनि खुसी देखिएका छैनन्। बजेट दाङ मैत्री मात्र भएको पनि टिप्पणी गरेका छन्। बजेटमा गरिबीलाई 5 वर्षमा 10% झार्ने, 35 गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू गर्ने, प्रत्येक पालिकामा एक खेल मैदान, प्रादेशिक भूमि आयोग बनाउने, आगामी आर्थिक वर्षभित्र साक्षर प्रदेश बनाउने, प्रादेशिक सूचना तथा संचार प्रतिष्ठान स्थापना गर्ने, सुविधायुक्त प्रादेशिक अस्पताल स्थापना गर्ने जस्ता कुरा पनि बजेटमा उल्लेख गरिएको छ। प्रदेश स्तरबाट पहिलो पटक आएको यो बजेट कार्यान्वयनमै भर पर्ने यस क्षेत्रका सरोकारवाला व्यक्तिहरूले बताएका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ बजेटबारे यस क्षेत्रका सभासद र उद्योगी व्यवसायीहरू के भन्छन्, सुनौ उहाँहरूसँग गरेको छोटो कुराकानी। 5 नम्बर प्रदेश सरकारले आज बजेट प्रस्तुत गरेको छ। 28 अर्ब 9 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? सुन्नु पनि भयो,
समग्र भन्दाखेरि स्वागत योग्य नै स्वागत योग्य नै भन्नुपर्छ। र यो सबभन्दा बजेट त पेस भयो, त्यो बजेटको चाहिँ एउटा कतिको कुरा राम्रो पनि आएको छ, तर सबभन्दा ठुलो चाहिँ महत्त्व भनेको कार्यान्वयन पक्ष, कार्यान्वयन पक्ष कतिको दिगो जान्छ त्यसमा हो।
के के कुरा पाउनुभयो?
यसमा अब कृषि क्षेत्रको भयो, उद्योग क्षेत्र, हरेक कुरा, पर्यटन, अब धेरै कुराहरू चाहिँ समावेश छ। अब यसमा विकासका कुरादेखि लिएर अब धेरै पूर्वाधार बनाउने भयो, त्यो कुराहरू चाहिँ समेटेर आएको छ। अब कृषिमा पनि धेरै चाहिँ कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भनेर एक किसिमको चाहिँ बजेटमा समावेश गरेको छ। त्यो स्वागत योग्य छ, तर चाहिँ कार्यान्वयन पक्षलाई अलिकता दिगो हुनुपर्छ, यो हाम्रो क्षेत्रको चासो। र हरेक क्षेत्र पर्यटन क्षेत्रको पनि यसले राम्रो चाहिँ एउटा भूमिका ल्याएको छ। र उद्योग स्थापना गर्नेदेखि लिएर अब अलिकता मोतीपुर औद्योगिक क्षेत्रलाई डिपिआर तयार भइरहेको अवस्थामा, सम्पन्न भएको अवस्थामा यो वर्षको चाहिँ यो कार्यक्रम हुनुपर्थ्यो भन्ने कुरा चाहिँ आएको छैन, तर केही चाहिँ त्यो हदसम्म छ।
सरकारले बजेट ल्यायो, यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो बजेट हजुरको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको हाम्रो जनता सरकारमा हाम्रो प्रदेश सरकारले जुन बजेट ल्यायो यो चाहिँ आफ्नो वाम घटक सरकारको जुन छ यो आफ्नो कार्यकर्ता पोस्ने बाहेक हामी माननीय प्रदेश सभा सदस्यहरूको हक हितमा यो छैन। किनभने जो चाहिँ आफ्नो वाम घटकको जहाँ आफ्नो माननीयज्यूहरू हुनुहुन्छ, आफ्नो सरकारको जहाँ पाउँछ त्यहाँ करोडौँ करोड बजेट चाहिँ लेखेर चाहिँ प्रस्तुत भएको छ भने हाम्रा क्षेत्रमा यो गरिनेछ, त्यसो गर्नेछ भन्ने कुरा मात्र भएको हुँदाखेरि यो चाहिँ एउटा पार्टीको जुन नेकपा कम्युनिस्ट पार्टीको सरकार छ त्यो सरकारलाई आफ्नो कार्यकर्तालाई पालन पोषण गर्ने र आफ्नो हक हितको लागि मात्र बाहेक अरू केही पनि
28 अरब 9 करोडको बजेट ल्याएको छ र यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यसमा मैले के हेरेको छु, यसमा जनताले बडा आशा राखेको थियो। संघीयताको माध्यमले प्रदेश सभाको स्थापना भएको छ। संघीय सरकारले प्रत्यक्ष जनतासँग सरोकार राख्न नसकेर मात्रै प्रदेश सभाको स्थापना भएको छ र अहिले पनि प्रदेश सभाले यो बजेट ल्याउँदाखेरि कस्तो लागेको छ, केही पक्षहरूलाई हेर्दा पनि केही एउटा सीमित पक्षलाई अहिले पनि केन्द्रीकरणको व्याख्यालाई नै उनले राखेका छन्, जबकि विकेन्द्रीकरणको सिद्धान्त हुनुपर्ने हो। उहाँहरूले कृषिमा हामीले आकर्षक भनेर हुँदैन, कृषिमा के कृषि प्रधानता प्रदेश हामी भन्छौँ अहिले, त्यसमा पनि उहाँहरूले स्पष्ट पार्न सक्नु भएको छैन। 2 दिन अध्ययनपछि उहाँहरूले बैठक राख्नेछन्, त्यसमा हामीले संशोधन प्रस्ताव दर्ता गराएर भए पनि आम जनतासम्म पहुँच हुने किसिमको बजेट आउनुपर्छ र त्यसमा संशोधन हुनुपर्छ भन्ने हाम्रो तर्क हो। र अब उहाँहरूले अब खेल क्षेत्र भन्नुहुन्छ, युवाहरूको लागि भन्नुहुन्छ, त्यसमा उहाँहरूले अहिले स्पष्ट केही पनि यस बजेटमा ल्याउनु भएको छैन। त्यसको लागि पनि हाम्रो पार्टीले र म मेरो व्यक्तिगत तर्फबाट पनि संशोधन प्रस्ताव दर्ता गराएर यसलाई परिमार्जन गरेर पनि अगाडि बढ्ने काम गर्छु।
बजेटले स्पष्ट ठोस चाहिँ रकम तोकेन।
ठोस रकम तोकेन। हजुरले 28 अरबको कुरा गर्नुभयो, हामीले।
सरकारले ल्याएको बजेटलाई तपाईँले कसरी हेर्नु?
होइन, बजेट कनिका छर्या जस्तो भयो, एकदमै सानो सानो स्थानीय सरकारले गर्ने र प्रदेश सरकारले गर्नेमा खासै भिन्नता देखिएको छैन। तपाईँले 1 करोड 2 करोड जस्तै कहीँ 3 करोड कहीँ 10 करोड यसरी समग्र के गर्न खोजिएको हो यो एकदम प्रष्ट रूपमा आएन बजेट।
तपाईँहरूको क्षेत्रमा कतिको परे जस्तो लाग्छ कनिका?
होइन, क्षेत्रभन्दा पनि तपाईँले धेरै कुरा गर्न खोजेको छ। तपाईँले गएको बजेट 4 महिनाको बजेट टोटल फ्रिज भएको छ। अहिले हाम्रो हातमा प्रगति प्रतिवेदन आएको छ, कुनै पनि कार्यान्वयन भएन। यो बजेट पनि कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने धेरै कुटलाई समेट्न सक्ने र अहिले सरकारसँग आफ्नो मेन पावर पनि छैन, सरकारी संयन्त्र पनि छैन। यस्तो अवस्थामा यो के अरे यो अहिलेको जुन आएको छ यो बजेट कार्यान्वयन हुन चाहिँ गम्भीर चुनौती देखिएको छ।
अनि यो प्रदेशको नामाङ्कन र होइन, प्रदेशको नामाङ्कन पनि तोकिएको छैन, राजधानी पनि थाहै तोकिएको छैन, यसरी आएको बजेटलाई कसरी हेर्नु?
तपाईँले हामीले मैले त पहिले पनि अस्ति पनि रोस्टममा बसेर बोलेकै थियौँ हामीले, किनभने जबसम्म थाहै राजधानी हुँदैन, जबसम्म आफ्नो घरै छैन, सुकुम्बासी भएर कति दिन बस्ने, कहाँ बस्ने हो, केही ठेगान छैन। यस्तो अवस्थामा चाहिँ सङ्घीय सरकार कतातिर जान्छ भन्ने कुरा त हामीले अस्ति पनि भनेका थियौँ, अहिले पनि प्रतिपक्षको नाताले त्यो कुरा राख्न चाहन्छौँ।
होइन, बजेट त प्रस्तुत गरेको चाहिँ छ। अब यो स्वाभाविक रूपमै यो बजेटलाई लिन पर्छ, किन भन्दा यो प्रदेशको तर्फबाट अब आवक 75-76 को लागि बजेट प्रस्तुत गर्दा त स्वाभाविक हो। तर हामी के देखिरहेका छौँ भने जसरी बजेट प्रस्तुत भएको चाहिँ छ, अब विभिन्न नामबाट चाहिँ कता कता चाहिँ समेट्न खोजिए जस्तो देखिन्छ। तर हामीले वास्तवमा सबभन्दा ठुलो चुनौती भनेको के छ भन्दा यो बजेट कसरी कार्यान्वयन हुन्छ। अहिलेसम्म आफै भन्नुभएको चाहिँ छ कर्मचारी समाज हुन सकिराखेका छैन। वास्तवमै अहिले जुन ढङ्गले चाहिँ यो प्रदेश चल्नुपर्ने हो त्यो ढङ्गले चलिरहेको अवस्था चाहिँ छैन। अब यस्तो अवस्थामा चाहिँ आएको बजेटले वास्तवमा जनता कसरी आश्वस्त हुन्छन् भन्ने कुरामा चाहिँ वास्तवमा चाहिँ दुविधामा चाहिँ हामी परेका चाहिँ छौँ।
अब यो प्रदेशको स्थायी राजधानी पनि तोकिएन, नामाङ्करण पनि भएन, तपाईँहरूले जगै खन्नु भएको छैन, बजेट ल्याउनु भयो, यसलाई कसरी हेर्नु?
स्वाभाविक रूपमा हामीले पटक पटक चाहिँ यो चाहिँ तपाईँको चाहिँ सदनमा कुराहरू उठायौँ, अहिलेसम्म पनि तपाईँको चाहिँ नामाङ्कन हुन सकिराखेका छैन। त्यसका साथसाथै तपाईँको चाहिँ यो उसका यो जुन कुरा के अरे यो नामाङ्कन राजधानीको कुरामा पनि अहिलेसम्म पनि हामीले पटक पटक उठाउँदाखेरि पनि यो सरकार किन मौन छ हामीलाई थाहा छैन। यसले के गर्न खोजेको भन्ने कुरामा पनि वास्तवमा चाहिँ हामीलाई अचम्म लागिरहेको चाहिँ छ। यति लामो समयका अन्तरालमा पनि अब धेरै प्रदेशहरूले चाहिँ नामाङ्कनका कुरादेखि लिएर चाहिँ राजधानीका कुराहरूमा चाहिँ वास्तवमा चाहिँ निरूपण गरिसकेको जो अवस्था चाहिँ छ, अहिलेसम्म चाहिँ यो प्रदेश नम्बर 5ले हामी हेर्नुहोस् त प्रदेश नम्बर 5 लोगो तयार गरेको चाहिँ छ, अङ्क लेखिएको चाहिँ छ, कमसेकम पनि तपाईँको चाहिँ त्यो लोगोमा नाम लेख्न पाएको भए कति राम्रो हुँदो। हामीले त्यो कुराको चाहिँ अत्यन्तै सशक्त ढङ्गले चाहिँ कुरा उठाएका चाहिँ छौँ, तर सरकार अत्यन्तै अचम्मसँग चाहिँ मौन बसिरहेको अवस्था चाहिँ छ।
त्यो अहिले जुन प्रदेश सरकारको पहिलो बजेट पनि हो, त्यसमा अहिले जुन सरकारले बजेट प्रस्तुत गरेको छ त्यो अत्यन्तै 5 नम्बर प्रदेशका जनताको हितमा चाहिँ बजेट प्रस्तुत गरेको छ।
के कस्ता कुराहरू छन् खास त्यसमा?
मेन चाहिँ विपन्न वर्ग, स्वास्थ्यमा, कृषिमा आधारित रहेर नै बजेट प्रस्तुत गरेको छ र प्राथमिकता पारेको आर्थिक बजेट कृषिमा नै विशेष ध्यान दिएको छ।
अहिले प्रदेशको राजधानी पनि तोकिया छैन होइन, स्थायी राजधानी नामाङ्कन पनि भएको छैन, यस्तो अवस्थामा बजेट आएको छ, यसलाई के भन्नुहुन्छ?
अब त्यो नामाङ्कनको विषय त्यो एउटा छलफल गरेर गर्ने विषय त्यो अर्को पाटो हो। तर के भन्ने, नामाङ्कन मात्रै एउटा कुरा होइन कि त्यसलाई चाहिँ जुन अहिले हामीले यो 1 गते चाहिँ नामाङ्कन नभए पनि हामीले चाहिँ बजेट सरकारले प्रस्तुत गर्नु पर्थ्यो, त्यो चाहिँ अत्यन्तै ठिक समयमा गरेको छ र जनताको पक्षमा, जनताको हितमा, 5 नम्बर प्रदेश जनताको हितमा हुने खालको बजेट चाहिँ प्रस्तुत गरेको छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तुका साथ यसै समयमा पुनः उपस्थित हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.